प्रमुख अतिथि सँगसँगै अगाडि आइदिनु पर्यो दाइ, यहाँ चाहिँ पछाडि परिदिनु भयो भने हामीलाई अलि अन्याय हुन्छ। र यो कृति लोकार्पण भएको छ, यहाँहरूले म।
आजको यस गरिमामय समारोहमा लेखिका रञ्जिला लिम्बुज्यूको नवीनतम उपन्यास यहाँहरू समक्ष हामी सबै भएर प्रेरणा शीर्षकको उपन्यास लोकार्पण भएको, विमोचन भएको सगौरव घोषणा गर्छु। धन्यवाद।
स्रष्टा पब्लिकेसनद्वारा प्रकाशित 87 खबर पत्रिकाद्वारा आयोजित प्रेरणा कृति विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि श्रवण मुकारिमज्यू, विशिष्ट अतिथिको रूपमा आसीन यसै नगरका नगर प्रमुख मेघाङ थोप्राज्यू, अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका अतिथिज्यूहरू, साहित्यकार, लेखक, कवि तथा पत्रकारज्यूहरू, सर्वप्रथम त 87 खबर पत्रिकाले यो प्रेरणा कृति आयोजना गर्नु पाउनु सौभाग्यको कुरो ठानेको छु। यो अवसर जुटाइदिनु भएकोमा लेखिका रञ्जिला लिम्बुज्यूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। उहाँले उठाउनु भएको समाजमा लागु औषध र दुर्व्यसनले समाज कति दलदलमा फसेका छन्, यहाँ रहेका युवा युवतीहरू कुन रूपमा चाहिँ अगाडि बढ्दैछन्, समाजले कुन रूप लिँदैछ र अबको समाजको भविष्य के हुनेछ भन्ने कुरालाई चित्रण गर्नुभएको छ। दुई काल्पनिक पात्र राजीव र प्रेरणालाई राखेर कसरी यो दुर्व्यसनबाट निक्लन सकिन्छ, आधार के के हुन् भनेर सम्पूर्ण चित्रण गर्नुभएको छ। मैले सम्पूर्ण अध्ययन गर्नु पाइनँ, थोरै सारांश मात्र मैले भन्नु खोजेको। साँच्चै समाजमा हामीले देखेका भएका, उहाँले लेख्नुभएका यहाँ केही पङ्क्तिहरू छन्। अन्तिममा दुर्व्यसनबाट छुटकारा पाउनु भनेको कि त सुधार केन्द्र हो कि त मृत्यु नै हो भन्नुभएको छ। मलाई थप यसमा एउटा जोड्नु मन लागेको कुरो र मैले समाजमा देखेका परिवर्तन, यस क्षेत्र दुर्व्यसनमा लागेका मेरै साथीभाइहरूलाई पनि हेर्दाखेरि जुन पात्रहरूलाई यहाँ काल्पनिक रूपमा प्रस्तुत गर्नुभएको छ, प्रेरणा भनेर एउटा स्त्रीको रूपमा, साँच्चै चाह्यो भने स्त्रीले परिवर्तन ल्याउन सक्छ। मेरोमा पनि छ, मेरै वरिपरि यस्ता भाइहरू दाईहरू जो चाहिँ एउटा नारीको कारणले कुनै सुधार केन्द्रले, कुनै आमा बाउले, परिवारले, साथीभाइले सुधार गर्न नसकेर अन्तिममा बिहे गरेर एउटा नारीले उनीहरूलाई सुधार गरेर अहिले समाजको एउटा मार्गदर्शकको रूपमा त्यो क्षेत्रमा लागेका दुर्व्यसनमा फसेका भाइ बहिनीहरूलाई मार्गदर्शक रूपमा अहिले रहेर काम पनि गरिरहनु भएको छ। नारीलाई त्यत्तिकै नारी शक्ति भनिएको होइन, चाह्यो भने उहाँहरूले परिवर्तन ल्याउनुमा कुनै समय लाग्दैन। र यहाँ पनि प्रेरणा भन्ने पात्रलाई उल्लेख गरिएको छ र सायद ती राजीव भन्ने व्यक्तिलाई कुनै सुधार केन्द्र होइन, त्यो प्रेरणा भन्ने एउटा स्त्री एउटा पात्रले नै त्यो दलदलबाट बाहिर निकालेको कि भन्ने मलाई लाग्दछ। खैर कुरा धेरै भए पनि लेखिकालाई थप प्रेरणा मिलोस्, यस्तै यस्तै समसामयिक सामाजिक विसङ्गति विकृतिका जति पनि विषयवस्तुहरू छन् यस्तै यस्तै कुरामा कलम उठाउनुहोस्। शुभकामना आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भन्दै यहाँहरू सम्पूर्णमा आजको यस विमोचन कार्यक्रममा 27 साप्ताहिक खबर पत्रिका हार्दिक स्वागत गर्दछ। स्वागतम, स्वागतम, सेवा र धन्यवाद।
साप्ताहिकका प्रधान सम्पादक श्री सेलिङ केसीज्यूलाई सम्पादकीय आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद बहिनी। यो गरिमामय सभाका सभाध्यक्षज्यू, यो देशमा आसीन नेपालकै सशक्त कवि आदरणीय दाजु, कवि गीतकार आदरणीय दाजु शरण मकारमज्यू, यस शिवशताक्षी नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व रोशन थोप्रा, मिगाङ थोप्रा रोशनज्यू र आदरणीय व्यक्तित्व मैले मान्नुपर्ने सम्पूर्ण डेस्कमा आसीन अतिथिगणहरू, विशिष्ट अतिथिगणहरू र यस कार्यक्रमको लागि निम्तो गरेर पाल्नुभएका समस्त आदरणीय साहित्यकार, पत्रकार, महिला सज्जनवृन्द, निकै लामो कोसिसपछि साहित्यकार उपन्यासकार रञ्जिला लिम्बूले यो प्रेरणा नामक पुस्तक बजारमा ल्याउनु भएको छ र मैले धेरै भन्नु छैन यस विषयमा। र यो साहित्यकारहरूले जुन पुस्तक जन्माउँछ त्यो पुस्तकलाई समाजसम्म छाडिसकेपछि त्यो समाजको हुन्छ। यसको मुख्य कन्टेन्ट भनेको लागु औषध दुर्व्यसनीलाई दुर्व्यसनीबाट मुक्त गराउनका लागि जुन प्रयासहरू भएका छन्, समाजमा लागु औषध दुर्व्यसनीले कतिको ठुलो नकारात्मक प्रभाव पारेको छ भन्ने विषयमा हामीले घोत्लिरहनु आवश्यक छैन, किनभने अहिले समाजलाई लागु औषध दुर्व्यसनीले पुरै त्राही त्राही बनाइसकेको छ। यो पुस्तक जन्मिनुभन्दा अगाडि एउटा प्रसव पीडाका साथ आज तपाईँ हाम्रो सामु आएको छ र यो पुस्तकलाई यो ओपनिङ गरिसकेपछि, लोकार्पण गरिसकेपछि पाठकहरूको जिम्मामा भएकोले पनि यस विषयमा मलाई धेरै बोल्नु छैन। र पुस्तक भनेको सबैले लेख्ने विषय होइन, यो चाहिँ विशेष गरेर लेखन क्षेत्रमा लागेका व्यक्तिहरूले पुस्तक लेखिरहने भएको हिसाबले पनि पुस्तक लेख्नमा धेरै हतारिनु हुँदैन भन्ने मान्यता हो। मैले पनि 3टा जति पुस्तक लेखिसकेको छु र मैले अलिक हतारेँ कि जस्तो मलाई महसुस भएको छ। अबका दिनहरूमा, केही दिनहरूमा मेरो अरू किताबहरू पनि आउँदैछ। निकै 10-15 वर्षको ग्यापमा पुस्तक मेरो पनि आउँदैछ र यो हतारियो भने अलिक समस्या हुन्छ भन्ने मात्रै मेरो सानो मान्यता हो। पुस्तकमा धेरै विषयहरू छन्। त्यो विषयले विशेष गरेर लागु औषध दुर्व्यसनीसँग सम्बन्धित रहेर लेखिएका पुस्तक भएकोले पनि सम्पादन गर्नलाई धेरै खोज्नुपर्ने भएकोले पनि केही ढिला सुस्ती भएको हो। म यति भन्दै म लेखक रञ्जिला लिम्बूलाई र उहाँका परिवारलाई पुस्तक सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो कुरा यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
अब यो प्रेरणा भन्ने शब्दले नै पनि धेरै कुराहरू कृतिबाट बोल्छ होला भन्ने लाग्छ।
र यो लेखक लेख्ने प्रेरणा, यो विषयवस्तु छान्ने प्रेरणा, आफूले आफूलाई सुधार गर्ने प्रेरणा, समाजलाई सुधारको बाटोतिर अग्रसर गराउने प्रेरणा, यी हरेक किसिमका प्रेरणाहरू आउन सक्छन्। अब उहाँले कुन चाहिँ प्रेरणाको कुरा यो कृतिमा गर्नुभएको छ, यो कृति पढिसकेपछि थाहा हुनेछ। म तपाईँहरूलाई अनुरोध गर्छु, यो कृतिको मूल्य 500 रुपियाँ राखिएको छ। आज लोकार्पणको दिन भएको, यो शुभ दिन भएको भएर यहाँहरूलाई 150 रुपियाँ छुट गरेर 350मा चाहिँ बाहिरपट्टि यो कृति बिक्रीमा राखिएको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। किताब पढ्ने, किनेर पढ्ने बानीको विकास गर्यो। एउटा स्रष्टालाई उसलाई भोलि फेरि लेख्न ऊर्जा प्राप्त होस्, उसले फेरि अर्को किताब छाप्नलाई प्रेरणा प्राप्त होस्। तपाईँले किनेर सहयोग गरिदिनु भयो भने पनि एउटा लेखक बाँच्न सक्छ। म यही कुरा यहाँहरूलाई अनुरोध गर्दै आजका प्रमुख अतिथि आदरणीय दाई श्रवण मुकारू, त्यसै गरी आजका विशिष्ट अतिथि यस नगरका नगर प्रमुख, त्यसै गरी अन्य विशिष्ट अतिथिज्यूहरू जो हाम्रो मञ्चमा आजका हाम्रा यो राष्ट्रका अत्यन्तै सबल नेतृत्व नेपाली साहित्यको क्षेत्रमा, नेपाली राजनीतिको क्षेत्रमा उहाँहरू हुनुहुन्छ। उहाँहरूका बीचबाट यो कृति लोकार्पण भइरहेको छ। लेखक स्वयं अगाडि उभिनु भएको छ र यो कृति लोकार्पण गरिदिन हुन एकपटक अनुरोध गर्दछु। रञ्जिला लिम्बूले लेख्नु भएको प्रेरणा कृति लोकार्पण गरिदिन हुन विशेषतः आजका प्रमुख अतिथि सँगसँगै अगाडि आइदिनु पर्यो दाइ, यहाँ चाहिँ पछाडि परिदिनु भयो भने हामीलाई अलि अन्याय हुन्छ। र यो कृति लोकार्पण भएको छ। यहाँहरूले म यो माइक्रोफोन प्रमुख अतिथिज्यूलाई एक मिनटको लागि हस्तान्तरण गर्छु। यो कृति लोकार्पणको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस गरिमामय समारोहमा लेखिका रञ्जिला लिम्बूज्यूको नवीनतम उपन्यास यहाँहरू समक्ष हामी सबै भएर प्रेरणा शीर्षकको उपन्यास लोकार्पण भएको, विमोचन भएको सगौरव घोषणा गर्छु। धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई सम्पूर्णलाई यथास्थानमा बसिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब भने म फेरि स्वागत सम्मानको क्रम।
अब बाँकी भिडियो चाहिँ हैन पार्ट 2 भिडियोमा आउँछ हैन। पार्ट 1 मा चाहिँ भिडियो लामो भएको कारणले गर्दा यति यहाँसम्मलाई मात्रै हाल्न सकेँ हैन। अब बाँकी भिडियो चाहिँ पार्ट 2 मा हेर्नु होला हैन भन्दै च्यानललाई सब्सक्राइब गर्न छैन भन्दै अहिलेलाई बाई बाई गाइज।